म चाहिँ आज मेरो दुईटा बाइकको आज रिभ्यू गर्न जाँदैछु। सँगसँगै म मेरो ड्युक बाइक पनि कता छ भनेर पनि म तपाईँहरूलाई भन्नेवाला छु। धेरैजनाले कमेन्टमा सोधिराख्नु भएको थियो, तपाईँको ड्युक बाइक कहाँ गयो, के भयो। मसँग तिनवटा बाइक थियो नि त, पल्सर, ड्युक अनि क्रस फायर। अहिले चाहिँ मसँग दुईवटा बाइक छ, त्यसको बारेमा पनि भन्नेवाला छु। सँगसँगै मेरो बाइकको रिभ्यू धेरैजनाले सोधिराख्नु भएको थियो, क्रस फायरको के कसो हो, कसो हो, के हो, कता हो, के हो, कति हो खर्च, धेरै कुराहरू सोधिराख्नु भएको थियो। मैले चाहिँ बुझेअनुसार चाहिँ म तपाईँहरूलाई मेरो कुराहरू चाहिँ मैले सेयर गर्नेवाला छु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज, जखत ठिक छु गाइज। सुरुमा चाहिँ मेरो बाइकको कुरा गरौँ, मेरो पल्सर बाइकको। मेरो पल्सर बाइक 2013 मोडल गाइज। मैले चाहिँ 10 वर्ष भयो जस्तो मानिरहेको थिएँ, अनि आज बिल बुक हेरेको त 13 वर्ष भइसकेछ यो बाइक लिएको। सँगसँगै धेरै मेमोरिजहरू छ यसमा। यो चाहिँ मेरो फर्स्ट ह्यान्ड चाहिँ मैले लिएको होइन यो बाइक। यो बाइक चाहिँ मेरो मामाले चलाउनुहुन्थ्यो कि, मेरो सानो मामा, म पोखरा बस्थेँ नि त, अनि सानो मामाले चलाउनुहुन्थ्यो। अनि सानो मामा पछि ठुलो मामाले चलाउनु भयो, अनि ठुलो मामा पछि अनि मैले चलाएको यो बाइक। धेरै मेमोरी छ, लास्टै साथ दिएको बाइक हो। सिजन भ्लग्स बनाएको नै मैले जहिले पनि भन्ने गर्छु, यो बाइकले गर्दाखेरि नै म अहिलेसम्म यो ठाउँमा छु। अनि बिचको टाइममा चाहिँ मैले यसलाई अलि हेलचेक्राइ पनि गरेँ कि कस्तो भन्दा, अब मसँग ड्युक बाइक पनि थियो अनि क्रस फायर पनि थियो। अनि मैले त्यति यो बाइकलाई अलि चलाउँदै नचलाउने अनि त्यस्तै त्यस्तै भइरहेको थियो, नबनाउने, अलि वेल मेन्टेन गरेन। अनि त्यो भएको कारणले गर्दा म यो बाइकबाट डेन्जरै एक्सिडेन्ट भएको थियो एक ठाउँमा। अनि त्यसपछि चाहिँ अनि बाइक नबनाइकन चाहिँ चलाउनु, हेलचेक्राइ चाहिँ नगर्नु हुँदो रहेछ भन्ने एउटा के मनमा चाहिँ भयो। अनि सँगसँगै मलाई चाहिँ एउटा कुरा चाहिँ के अचम्म लाग्छ भन्दा, यसको डिस्कलरै भएको छैन कि गाइज यो बाइक। म अचम्म पर्छु कि यो कति वर्ष, अब 13 वर्ष पुरानो भनेपछि त अब 13 वर्ष भनेको त थोरै मोरै होइन नि त। म सानो हुँदाखेरि, म स्कुल पढ्दाखेरि मामाले लिएर हिँड्ने बाइक हो। अनि यो सिट काटेको बाइक भनिसकेपछि चाहिँ पल्सरमा चाहिँ त्यो चढेर हिँड्दाखेरि नि के त्यो पहिला पहिला यस्तो पल्सर 180 भनेपछि पहिला त डेन्जर नै बाइक हो नि त, पल्सर 180 भिआर अनि बुलेट, अब बुलेट त भइ नै हाल्यो। त्यो भनेको अब धेरै दामी बाइकहरू हो नि त। त्यसमा चाहिँ one of the best bike मलाई पल्सर बाइक पनि लाग्थ्यो। अनि यो बाइकसँग धेरै मेमोरिजहरू भयो, धेरै ठाउँहरू भ्लग गर्नभन्दा पहिला पनि म यो बाइकमा धेरै कता कता गएँ, सबै डाँडाहरू चारियो। यो बाइकमा पनि धेरै मेमोरिज छ। यो बाइकमा नै हो मैले लाइसेन्स निकालेको। यो बाइक चलाउँदा चलाउँदै नै मैले +2 दिइसकेपछि लाइसेन्स निकालेको। लाइसेन्स पनि रिन्यू गर्ने बेला भइसक्यो गाइज, धेरै वर्ष भइसक्यो लाइसेन्स निकालेको पनि। अनि यो बाइक चाहिँ टोटल्ली स्टक नै छ। अनि धेरैजनाले कमेन्टमा पनि बाइकलाई उ गर्न पर्यो, मोडिफाई गर्न पर्यो भनेर भनिराख्नु भएको थियो। अब पेट्रोल महँगाइ भयो कि गाइज, मेन भनेको अलि पेट्रोलले गर्दाखेरि गाह्रो परिरहेको छ। अब क्रस फायर लिएर धेरै हिँड्न सकिन्न, किनभने यसले माइलेज अलिक कम दिन्छ नि त। अनि डेली युजको लागि क्रस फायर युज गर्न चाहिँ सकिन्न। अनि त्यो भएको कारणले गर्दाखेरि मैले स्टक बनाएको। पेट्रोल ल्वात्त घट्ने बित्तिकै मैले यो बाइकलाई चाहिँ मोडिफाई गर्ने सोचिरहेको छु। धेरै पहिलाभन्दा पनि डेन्जरै मोडिफाई गरेर राख्ने सोचिरहेको छु। अब हेरौँ के हुन्छ गाइज। अब घाँटी हेरेर हाड निल्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भने जस्तै अब समयअनुसार ऊ हुन पऱ्यो नि त। अनि अब धेरै कुराहरू, अब पेट्रोल महँगाइ त्यस्तै छ, सबै कुराहरू महँगाइ त्यस्तै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यो बाइकलाई चाहिँ केही समय चाहिँ मैले मोडिफाई गर्नेवाला छैन। र यो छ यो कुराहरूमा। अनि अब यसपछि चाहिँ म मेरो क्रस फायरतिर जाँदैछु। यसमा चाहिँ अब लट्स अफ गाइज धेरै कुराहरू छ। जे होस्, thank you so much मिलन दाई है। यो बाइक चाहिँ मलाई गिफ्ट आएको बाइक हो। एकदम छाती फुलाएर यो कुरा चाहिँ एकदम हुन्छ नि त, त्यो कहिलेकाहीँ डिमोटिभेट भएको बेलामा के पाएँ मैले भ्लगबाट, अब के भयो कसो भयो, अब हुन्छ नि त त्यो के सोच आउँछ नि त एकपालि। अनि कति कुराहरू अब जस्तो अब युट्युबबाट अब धेरैजनालाई थाहा नै छ, अब युट्युबबाट इन्कम चाहिँ अलिक कम नै हुन्छ कि, त्यस्तो धेरै हुँदैन। अब स्पोन्सरहरू पाइयो भनेदेखि हामीले अब राम्रो हो, न त युट्युबबाट त्यस्तो कमाइ नै हुँदैन कि गाइज। रियल भन्न पर्दाखेरि अब जो जो युट्युबर हुनुहुन्छ, जो जसले भ्लग गर्नुभएको छ उहाँहरूलाई थाहा नै छ। अनि अब स्पोन्सर पाएदेखि हो, अब त्यस्तै हो, स्पोन्सर पाउनको लागि पनि अब त्यस्तै त्यस्तै नै हुन्छ। तर मिलन दाइले चाहिँ जस मैले गरेको दुःख देखेर हुन्छ नि त, यो भाइले गर्न सक्छ है भनेर चाहिँ दाइले मलाई बाइक दिनुभएको हो। यो बाइकसँग चाहिँ मेरो धेरै मेमोरिजहरू छ, कता कता गइयो है, धेरै ठाउँहरू गइयो, धेरै मान्छे चिनायो। यो बाइकको कारणले गर्दाखेरि मैले धेरै मान्छेहरू चिन्ने अवसर मौकाहरू पाएँ। र यसको बारेमा कुरा गर्न पर्दाखेरि चाहिँ मेरो बाइक टोटल्ली स्टक छ। अनि सुरुमा चाहिँ मेरो बाइक कस्तो थियो भन्दा, सुरुमा मलाई मिलन दाइले दिँदाखेरि चाहिँ मेरो बाइक चाहिँ यस्तो थियो गाइज।
You're lost and you're feeling low, all stressed out with no place to go. You need something to ease your troubled mind. Social media and sleepless nights, final call for the deadline flight. All you want is to leave it all behind.
अनि त्यसपछि चाहिँ धेरै कुराहरू चेन्जेस गरेँ। सुरुमा चाहिँ कालो थियो, कालोमा स्प्रे, कालो पार्ट्स पनि होइन, फेरि मेरो ब्ल्याक पार्ट्स होइन, दाइले कालो स्प्रे हानेर राख्नुभएको थियो बाइकमा। अनि त्यसपछि चाहिँ मलाई राजकुमार कार्की दाइले चाहिँ ग्राफिक्स पठाइदिनु भयो स्पोन्सरमा। अनि त्यसपछि चाहिँ मेरो बाइक चाहिँ यस्तो भयो guys.
Now there is a simple remedy to stay fit for all eternity. Spoonful, spoonful, just a spoonful a day. Spoonful, spoonful, the doctor says it's okay.
त्यो रातो ग्राफिक्ससँग पनि मेरो धेरै मेमोरी छ। अनि त्यो चाहिँ अहिले मेरो रुममा चाहिँ अरू केही नभए पनि त्यो अगाडिको हेडलाइटको चाहिँ मैले रुममा राखेको छु। योभन्दा अगाडिको भ्लगमा पनि देख्न सक्नुहुन्छ। आउनु आउनु, यो सुटिङ होइन दाइ, ढुक्क आउनु ढुक्क आउनु। म यहाँ बोलिरहेको, उता दाईहरू चाहिँ यहाँ रोकिराख्नु भएको। अनि अरू चाहिँ अब बाइकको बारेमा कुरा गर्नु पर्दा चाहिँ अब मलाई चाहिँ जो साथीहरूको दाईहरूको पनि धेरै हेल्प भयो भनौँ न। जस मलाई चाहिँ अब सुरु सुरुमा बाइक किनेको भएदेखि अब मैले नबुझेको कुराहरू दाईहरूले सिकाउनु भयो, जस्तै यो सामान बिग्रियो भने यस्तो गर्नुपर्छ, सँगसँगै सामानहरूको प्राइसहरू त्यो चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो कि तपाईँहरू डर्ट बाइक चढ्दै हुनुहुन्छ भनेदेखि। जस्तो अब अहिले त अब अनलाइनहरूमा सामान पनि अब इजिली थाहा हुन्छ नि त। अनि अब धेरैजनालाई अब अप्ठ्यारो पनि परिरहेको छ, डर्ट बाइक लिएर आत्तिराख्नु भएको छ। तर खै अहिलेसम्म चाहिँ मलाई चाहिँ त्यस्तो अवस्था चाहिँ आएको छैन। सस्पेन्सनले चाहिँ बरु धेरै दुःख दिइरहेको थियो बिचको समयमा। सुरु सुरुमा मैले बाइक लिएर हिँड्दाखेरि चाहिँ खै मैले चलाउँदाखेरि ऊ भएर हो कि सस्पेन्सन नै त्यस्तै भएर हो, पछाडिको सस्पेन्सनले दुःख पाएको थिएँ। अनि त्यसपछि चाहिँ खासै केही पनि दुःख पाएन गाइज। त्यसपछि चाहिँ जे होस् नर्मल नै भयो भनौँ न। अनि अब टाइममा सर्भिसिङहरू गर्न पऱ्यो बाइकको, अनि टाइममा मेन्टेनहरू गऱ्यो भनेदेखि चाहिँ बाइकले त्यस्तो प्रब्लम चाहिँ दिँदैन। जे होस् म चढेर कहाँ कहाँ हिँडिरहेको छु नि त, अहिलेसम्म चाहिँ मलाई त्यस्तो दुःखहरू बाइकले दिइरहेको छैन। जे होस् म फुल्ली सेटिस्फाई नै छु यो बाइकसँगै। अनि मेरो चाहिँ बाइक चाहिँ फुल्ली स्टक नै हो, केही पनि चेन्जेस छैन। त्यो लुकिङ ग्लास छैन अहिले, अनि साइड लाइट छैन पछाडिको, अनि त्यति नै हो, नत्र बाइकमा चाहिँ त्यस्तो केही पनि छैन। त्यही हो गाइस, तपाईँहरू पनि भोलिको दिनमा डर्ट बाइक चढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा हुन पर्यो, अनि सँगसँगै नलेज हुन पर्यो। यो बाइक चाहिँ स्टार्ट नै भइदिन्न कि अहिले भर्खर ठ्याक्क हुन्छ, अहिले भर्खरै स्टार्ट भइदिन्न कि, किनभने यसलाई गर्दाखेरि पनि न्युट्रलमा स्टार्ट गर्नुपर्छ यो बाइकहरू। अब हाम्रो यो नर्मल बाइकहरू, मेरो 180 बाइक अब जस्तो जुनमा स्टार्ट गर्दै पनि फरक पर्दैन नि त, तर यो बाइक चाहिँ एकदम मिलाएर न्युट्रलमा उ गरेर अनि के छ कसो छ त्यो कुराहरू आफूले थाहा हुनुपर्छ त्यो कुराहरूमा। अनि त्यही नै हो। अनि टाइममा सर्भिसिङहरू गर्नुपर्छ। वायरिङ मेन भनेको वायरिङ पनि हो, वायरिङहरू राम्रोसँग चेन्ज उ के अरे चेन्ज सरी के अरे उ गर्नुपर्छ कि यसलाई वायरिङहरू पनि राम्रोसँग हुने भनेदेखि चाहिँ बाइकले त्यस्तो दुःख दिँदैन। समटाइम दिन्छ, तर हामीले त दुःख दियो भने पनि धकेलेर पनि जाने पुऱ्याइदिन्छौँ, त्यही भएर खासै टेन्सन छैन त्यसको लागि। र त्यही नै हो गाइस, त्यस्तो खासै केही छैन मेरो बाइकमा, यसरी नै चलाइरहेको छु। अनि ड्युक बाइकको कुरा गर्दाखेरि चाहिँ मलाई त्यो दाइले दिनुभएको हो। अनि पछि चाहिँ कस्तो भयो भन्दा अब उता चलाउन मन लाग्यो होला नि त दाइलाई नि, अनि दाइले चाहिँ अनि लिन्छु म भन्ने कुरा गर्नुभयो। अनि हुन्छ अब होइन त, अब त्यो बाइक नि मैले पाएकै बाइक हो, अनि अब लिन्छु भनिसकेपछि अब आफ्नो बाइक त अब दिने कुरा भयो नि त। अनि त्यही भएर अनि म नि दिएँ मैले त्यो बाइक। जे होस् पोखरा सोरुममा छ अहिले चाहिँ त्यो बाइक चाहिँ बन्दैछ। जे होस् मेमोरिज छ त्यो बाइकमा नि, धेरै मेमोरिजहरू छ। सुरुमा पाएको बाइक हो मैले त्यो। जे होस् ठिकै छ, केही छैन। अब त्यो बाइक गयो, सँगसँगै दुईवटा बाइक छ, मलाई आनन्द भइरहेको छ अहिले। जे होस् पल्सर बाइकमा यताउति ओहोरदोहोर गर्नलाई पनि ठिक भइरहेको छ। अनि अब क्रस फायर अब यताउति लङ टुरहरू हिँड्दाखेरिदेखि लिएर जस अफरोडिङहरू जान मलाई मजा भइरहेको छ। त्यति नै हो गाइज, यस्तै छ, अरू केही पनि छैन। भ्लग चाहिँ आजको मैले शनिबार आज रिभ्यू भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। जस बाइकसँग चाहिँ बाइक एउटा डर्ट बाइक चढ्ने चाहिँ ड्रिम थियो, त्यो ड्रिम चाहिँ मिलन दाइले गर्दाखेरि पुरा भयो। र सँगसँगै अब हेरौँ भोलिको दिनहरूमा के कस्तो हुन्छ भनेर। अनि यही नै हो, अब रिभ्यू यस्तै थियो मेरो। अब कति कुराहरू अब रिभ्यू गर्न आएन होला, त्यसको लागि सरी। अब कति कुराहरू तपाईँहरूलाई यदि बुझ्नु भएन भने तपाईँहरूले कमेन्टमा सोध्नु होला। मैले फेरि सरी गाइज, अलि कमेन्टको रिप्लाई चाहिँ बरु अलि के हुन्छ नि त, के भनौँ के भनौँ हुन्छ, हेर्न चाहिँ मैले सबै हेरिरहेको हुन्छु। यो भ्लगको कमेन्टको रिप्लाई चाहिँ म तपाईँहरूले बुझ्नु भएन भनेदेखि केही कुराहरू मैले छुट्याएको छु भने तपाईँहरूले मलाई सोध्नु होला, म चाहिँ त्यो कुराहरू चाहिँ कमेन्टमा रिप्लाई दिनेवाला छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। आफ्नो ख्याल राख्नुहोस्। यही नै हो, यिनीहरूले गर्दा नै एकदम लाइफमा धेरै कुराहरूमा रमाइलो लुट्न पाइएको छ, मजा भइरहेको छ। यिनीहरूले गर्दा डाँडा काँडा दुनियाँ घुम्न पाइरहेको छ। ल गाइज, बाई बाई, ख्याल राख्नुहोस् आफ्नो।